सबैजनालाई गुड मर्निङ, नमस्ते। आज तपाईँहरूलाई चाहिँ एकदम यतातिर कति साथीभाइहरूलाई थाहा पनि छैन, न्यू जर्सी एरियाबाट पनि हामी लिबर्टी घुम्न जान सक्छौँ है। अनि त्यसपछि यो हेर्नुहोस्, यो सिटीतिर यो डाउन टाउनतिर भएको यो मैले देखाएको यो डाउन टाउनमा चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ लिबर्टी आउने बेला चाहिँ पार्किङ नपाएर गाडीमा चाहिँ एकजना बस्ने, अरू घुम्न जाने, घन्टौँ बस घुमेर टाइम लाग्ने होइन। अनि एकछिन अल्छी गर्नको लागि हामीले त्यहाँबाट चाहिँ सर यहाँ होल्यान्ड टनेल हालेर चाहिँ हामी यो ठाउँमा आएर चाहिँ पार्किङ, यो फ्री पार्किङ हो। तपाईँहरूले चाहिँ यतातिर चाहिँ कहिलेकाहीँ चाहिँ फुल पार्किङ यताउता भयो भने चाहिँ होइन, अनि त्यसपछि पार्किङ यो रेस्टरुम, यो घरमा रेस्टरुम छ, यो मैले जुम गरेर देखाएको होइन। अनि त्यसपछि तपाईँको त्यहाँतिर चाहिँ पैसा तिरेर राख्ने पार्किङ हो, त्यहाँ खासै धेरै पर्दैन होइन, न्युयोर्क जस्तो महँगो पार्किङ हुन्न। अनि न्युयोर्क कति लिबर्टी घुम्ने जस्तो मान्छे हामी सबैजनाको धेरै ड्रिम हुन्छ नि। अनि यो पार्किङहरू सबै देखाएको छु नि, यो सब फ्री पार्किङ हो, हेर्नुहोस् है, यो फ्री पार्किङ हो। अनि यतातिर चाहिँ सबै फ्री। अनि टिकट काट्न जाने चाहिँ यो घरमा हो है, यो घरमा। अनि तपाईँहरूले चाहिँ यतातिर पार्किङ पाउनु भएन भने यो जुम गरेर यो रेस्टरुम भएको यो घरलाई देखाएको छु नि, यो रेस्टरुम भयो। त्यसको उतापट्टि एकदम पार्किङ जति पनि छ अभाइलेबल छ है। अनि यो सबै फ्री पार्किङ हो। अनि तपाईँहरूलाई चाहिँ आज मैले यस्तो जानकारीमूलक भिडियो छ नि तपाईँहरूको लागि। हजुरहरू विभिन्न स्टेटबाट घुम्न आउनुहुन्छ होइन न्युयोर्कमा, अब कार लिएर आउनुहुन्छ। जस्तै तपाईँहरू जर्सीतिरबाट आउनु भयो भने चाहिँ पहिला यहाँ लिबर्टी घुम्न जाने, यतातिर यहाँ टिकट काटेर त्यो घरभित्रबाट सरेर जाने, अनि त्यसै यताबाट जाने अनि घुम्ने, घुमेर अनि यताको फेरि जुन जर्सी साइडबाट तपाईँहरूले जुन जर्सी साइडबाट चाहिँ उ गर्नुहुन्छ नि, चढेर जानुहुन्छ नि, त्यही फेरीमा चाहिँ फेरि फर्केर आउनु होला होइन। उता फेरि न्युयोर्क जाने जर्सी उसमा चाहिँ नजाने, तपाईँहरूको फेरि कार लिएर आएको बेला कार यहाँ हुन्छ। अनि यहाँ बसहरू पनि लाग्छ, यहीँबाट बसहरू पनि तपाईँहरूले बसबाट पनि जान सक्नुहुन्छ। अनि हजुरहरूलाई म यहाँ अगाडि अझै भिडियो देखाउँछु ल, अन्तिमसम्म हेर्नु होला है। अनि हजुरहरूले यता हाँसहरू हेर्नुहोस्, यस्तरी मजाले चरेको पनि देख्न सक्नुहुन्छ। अति नै राम्रो सुन्दर ठाउँ छ है, अति नै राम्रो सुन्दर ठाउँ छ। यस्तो ठाउँमा आउँदाखेरि चाहिँ तपाईँहरू सिटी घुम्न आउनु भएको छ होइन। हाम्रो साथीभाइहरू पनि कतिजनाले चाहिँ यता जर्सीतिरबाट पनि यता टोल, जस्तै न्युयोर्क सिटीबाट चाहिँ जर्सीतिर आउँदाखेरि चाहिँ टोल लाग्दैन, टोल फ्री हो। जब रिटर्न ब्याक हुन्छौँ नि हामी फेरि सिटीतर्फ जाँदाखेरि मात्रै वान वे मात्रै टोलको पैसा लाग्छ होइन, टु वे दुई साइडबाटै काट्दैन। अनि तपाईँहरूले चाहिँ यहाँ टिकट काट्न जानुलाई चाहिँ यतिबाट कार पार्किङ राखेर यतिबाट चाहिँ जान सक्नुहुन्छ यो भित्र टिकट काट्नलाई। अनि उतो भित्रभित्रबाट उताबाट पनि बाटो छ। अहिले चाहिँ यहाँ काम भइरहेर चाहिँ क्या हो बन्द छ। अनि तपाईँहरूले चाहिँ यहाँ हरेक कुराहरू देख्न सक्नुहुन्छ है। हजुरहरूलाई म यहाँ जर्सी एरियातिरबाट देखाइन्छु। यो चाहिँ जर्सी साइडतिर हो। अनि लिबर्टी घुम्न त यहाँ आइसकेपछि त लिबर्टी घुम्नै पर्छ होइन। मैले चाहिँ अहिले यहाँ सर तपाईँहरूको लागि जानकारीको लागि चाहिँ यसरी सिधै आउनु होला, टक्क टक्क भिडियो हेर्नु होला। तपाईँहरू एकदम यहाँको म लोकेसन पनि राखिदिन्छु। अनि हजुरहरूले यो लोकेसनलाई चाहिँ यो जुन मैले यहाँ लोकेसन राखिदिन्छु, यो लोकेसनमा चाहिँ हेरेर आउनु होला। तपाईँहरूलाई साइन देखाएको हुन्छ होइन, टिकट काट्न जाने कहाँ हो भनेर यसरी देखाएको हुन्छ। अनि यसरी लेखेको हुन्छ टिकट काट्ने ठाउँलाई चाहिँ यो साइनलाई चाहिँ यसरी फलो गर्नु होला हजुरहरूले। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ एकदम यहाँ हेर्नुहोस्, उसमा जानको लागि चाहिँ यस्तो लाइन छ, यहाँबाट सर्ट आएपछि टिकट काट्नलाई। अनि यस्तो यस्तै म्युजियम पनि छ है। हजुरहरूलाई यहाँ चाहिँ टु स्टप गरेर लान्छ होइन, एक स्टप चाहिँ तपाईँहरूलाई आफ्नो तरिकाले जानु सक्नुहुन्छ नि, यहाँ अर्को ठाउँमा लगेर रोकिदिन्छ, तपाईँहरू झर्नु पनि सक्नुहुन्छ। त्यहाँहरू चाहिँ म्युजियम छ, म्युजियममा चाहिँ हेरेर अनि त्यसपछि फेरि आउँछ, फेरि आउँछ, फेरि चढेर अनि लिबर्टी जान सक्नुहुन्छ है। अनि हजुरहरू चाहिँ यता यस्तो ठाउँमा आएर चाहिँ पार्किङ कार लिएर आउनु भएको छ। सिटीमा अब महँगो हुन्छ है पार्किङ, यो सिटी यही पारी हो हेर्नुहोस्। तपाईँहरूलाई मैले यस्तो राम्रो ठाउँ। अनि यो चाहिँ जर्सी भएको। ल हजुरहरू अब आउँदाखेरि चाहिँ चिन्ता नगरिकन आफ्नो कार सर्र ल्याउनुहोस्, फ्री पार्किङमा हाल्नुहोस्, अनि लिबर्टी मजाले घुम्नुहोस्। टिकट काट्ने ठाउँ यतै हो हेर्नुहोस्, यही बाटो फलो गरेर जानु होला। अनि यो भित्र घरमा टिकट काट्ने ठाउँ, अनि घुमेर आएर यसरी लाइन बस्ने, यसरी लाइन बस्ने, अनि फेरि आउँछ यहाँ ट्याक्क होइन, यहाँ ट्याक्क फेरि आउँछ, टक्क चढ्ने सर, अनि लिबर्टी घुमेर चाहिँ आफ्नो जुन ड्रिममा यहाँ न्युयोर्क आइसकेपछि चाहिँ लिबर्टी जाने साथीहरू कतिजनाहरू चाहिँ उतै यता सिटीबाट चाहिँ जानुहुन्छ होइन। अनि लिबर्टी लान्छु भनेर टिकट काट्नलाई बसेको हुन्छ र रातो कपडा लगाएर, अनि तिनीहरूले चाहिँ सर्ल फेरीमा चढाउँछ, सुइँ घुमाएर ल्याइन्छ। त्यो लिबर्टीको वरिपरि झार्दा पनि झार्दैन लगेर, त्यस्तो ठाउँमा नजानु होला। ल तपाईँहरूलाई लोकेसन मैले यहाँ राखिदिएको हुन्छु होइन, हजुरहरूले है हेर्नुहोस् यहाँ यो के रहेछ त यस्तो फल, यो सबै कार पार्किङ हो यता। अनि हजुरहरूले मेरो मोबाइलमा चाहिँ स्क्रिनसट लिनु होला, तपाईँहरूले टिकट चाहिँ यहीँबाट यसरी पनि बुक गर्न सक्नुहुन्छ। ल बाटो यता सर, अनि हजुरहरूलाई रेस्ट रुमको समस्या भयो। यो त जुन यो अहिले मैले यता देखाएको छु नि, यो पार्किङहरू फुल भयो भने यतातिर ठाउँ छैन भने चाहिँ नआत्तिनु होला। पार्किङ छैन भन्यो भने चाहिँ फुल देख्नु भने चाहिँ यता पैसा लाग्ने पार्किङ हो। यो रेस्ट रुम यही घर हो, अघि हजुरलाई मैले देखाएको थिएँ नि। अनि बाटो यस्तै ढुङ्गा ढुङ्गाकै बाटोहरू छन् है, स्पिड लिमिटमा चाहिँ आउने होला। अनि त्यसपछि त्यता यतातिर कुनै बेला बन्द हुन्छ पार्किङ फुल भयो भने चाहिँ। अनि केही डराउनु पर्दैन, सबै पार्किङ फेरि पार्किङ जस्तै हो, लगभग 4-5 डलर मात्रै लाग्छ। ल हेर्नुहोस्। अनि हजुरहरूलाई यो म्युजियम चाहिँ यो है, फेरीमा झार्दाखेरि यो घरहरू देखिएछ नि, यहाँ चाहिँ यो ठाउँमा चाहिँ गएर म्युजियमहरूलाई नि भ्रमण गर्नु होला, त्यहाँ स्टोभ गर्छ। अनि हजुरहरूले त्यहाँ ठाउँमा चाहिँ झर्ने, अनि त्यसपछि घुम्ने, घुमिसकेर अनि फेरि आउँछ, यति मिनटमा आइपुग्छु भन्छन्, अनि त्यही मिनटमा ठ्याक्क निक्लिनु होला, फेरि आइरहन्छ। जति यहाँ टिकट काटेपछि फ्री त हो नि। अनि हजुरहरूले चाहिँ यो मजाले त्यहाँ पनि म्युजियम पनि हेर्नुहोस्। अनि हेर्नुहोस् यस्तो राम्रो ठाउँ छ, यो पुरै पार्किङ हो, जति पनि छ, धेरै पैसा लाग्दैन, थोरै नै हुन्छ पार्किङको रेट। अनि यस्तो छ हेर्नुहोस्, यस्तो ठाउँमा आउँदाखेरि चाहिँ तपाईँहरू, हामी कति साथीभाइहरू म गाडीमा बस्छु, पार्किङ पाउन्न, महँगो छ पार्किङ भन्छौँ है, त्यतिकै बस्छौँ। त्यस्तो नगर्नु होला क्या, 10-20 रुपियाँ खर्च गर्नुहोस्, सुइँ आउनुहोस्, आनन्दले सबैजनासँग रिल्याक्स भएर घुम्नुहोस्। यस्तो ठाउँ चाहिँ पुरै पार्किङ नै पार्किङ हो। मैले लोकेसन राखिदिएको छु अनि हजुरहरूले फलो गर्नुहोला। ल तपाईँहरूको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट भिडियो भयो। र साथीहरू अहिले चाहिँ म मेरो भिडियो तपाईँहरूलाई चाहिँ सबै ठाउँ सेयर गरेर चाहिँ ठाउँ ठाउँ पुऱ्याइदिनु होला होइन। कतिजना घुम्न आउनुहुन्छ, लिबर्टी घुम्ने के सपना हुन्छ होइन, त्यहाँ बसेर टक्क फोटो खिच्ने ओर्ने फ्यामिलीहरूसँग होइन, कार लिएर आएको होला, पार्किङको समस्याले घुम्न जानुहुन्न कतिजना होइन, त्यस्तो नगर्नु होला। पार्किङ जति पनि छ, तर न्यू जर्सी साइडको है चाहिँ, यो चाहिँ मैले न्यू जर्सी साइडबाट देखाएको छु, मैले लोकेसन यहाँ राखिदिएको छु, त्यसैलाई फलो गर्नुहोस्। अनि तपाईँहरूले अनलाइनबाटै टिकट पनि लिन सक्नुहुन्छ, मैले यहाँ राखिदिएको छु, त्यो हेर्नु होला है त। ल thank you so much सबैजनालाई। मन पर्यो भने मेरो भिडियोलाई सेयर गरिदिनु होला, सबै ठाउँतिर पुऱ्याइदिनु होला, मेन्सन गर्नु होला, कमेन्ट गर्नु होला है साथीहरू। ल बाई बाई। बाटो यस्तै छ, 25को स्पिड लिमिट हो।